रहन नसक्दाखेरि भाइ चाहिँ चर्चमा गएर बस्यो, बहिनी चाहिँ त्यहीँ बाबाआमासँग बस्यो। अनि अन्तमा गएर उनीहरूको विवाह चाहिँ डिभोर्स हुनु पऱ्यो कि है। त्यसमा मैले भन्नु खोजेको के हो भने मगनी मात्रै गरेर पूर्ण रूपमा चाहिँ हाम्रो विवाह चाहिँ भइहाल्ने चाहिँ होइन। त्यस प्रकारले है त्यो बिछोड ऊ पनि हुँदो रहेछ। हुन त अब विवाहै भए पनि हुन त त्यस्तो हुनसक्छ, तर पनि है समयमा अब कसको गल्ती त्यो त थाहा भएन। अब उहाँ गएर अलिक समयमा विवाह गरिदिएको भए त्यस्तो हुन पाउँथेन होला। निकै लामो समयसम्म उनीहरू छुट्टै बसेको कारणले गर्दाखेरि बहिनीले अनि नेपालमा आएपछि उनीहरू अब बहिनी चाहिँ अब विश्वासमा भर्खर विवाहकै लागि गरे जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि उनीहरू त्यो हुन गयो। त्यसो मैले भन्न खोजेको के हो भने यहाँनिर मगनी मात्रै भएको रहेछ, हामी बैना मात्रै गरेको रहेछ, पुरा स्वर्गीय सन्तान त भयो, तर हामीलाई है एउटा शर्त राख्नु भएको रहेछ है। बाटो जस्तै हामीलाई खैरिन जाने बाटो खैरिन जान्छ भने यहाँबाट खैरिन जान्छ है भनेर देखाइदिएको मात्रै रहेछ क्या है। स्वर्गीय जाने बाटो हामीलाई देखाइदिएको मात्रै रहेछ। अब के गर्नु पर्यो? हिँड्नु पर्यो के है। त्यो ठाउँतिर हामी के गर्नु पर्यो? हिँड्नु पर्यो। यहाँनिर के देखाएको मात्रै रहेछ? बैना मात्रै गरेको रहेछ है। हामीले जग्गा किन्दाखेरि है बैना गर्यो, अनि त्यसले एउटा डेट तोकिएको हुन्छ, त्यो डेटमा के गर्नुपर्छ? त्यो डेटसम्म हामीले के गर्नुपर्छ? जहाँबाट हुन्छ त्यो रकमलाई के गर्नु पर्यो? खोजखाज गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो रकमलाई चाहिँ पुरा गर्नु पर्यो। जब हामी पुरा गर्दैनौँ त्यो कुरालाई हामी प्राप्त गर्न सक्दैनौँ। त्यही प्रकारले प्रभु येशू मसीह पनि संसारमा आएर है हाम्रो निम्ति प्रायश्चित हुनुभयो है। हाम्रो पापको निम्ति, हाम्रो पापको त के थियो? मृत्यु थियो नि त पापको ज्याला त है। मृत्युमा परिसकेको थियो। हामी केही समय अगाडि आराधना चढाउँदै थियौँ सबैले, तर पनि उहाँको अनुग्रहद्वारा हामीले यो समय पाएका छौँ है। र हामीलाई है यो जो स्वर्गीय सन्तान हुने अधिकार हामी पाएका छौँ है। तर हामीले यहाँनिर हामीलाई शर्त दिएको छ। अब शर्त के रहेछ त भन्दा हुँदी हामीले है भर्खरै हेरेर गयौँ प्रेरित 2:42 है। प्रेरित 2:42बाट हाम्रो है सेवा सुरुवात भएको छ है। त्यो अनुसार हामीले के के गर्नु पर्यो? प्रेरितको शिक्षा है, अनि सङ्गति, रोटी भसाइ अनि प्रार्थनामा चाहिँ के गरिरह गरे? दृढतापूर्वक लागिरह है। अब हेर्नुहोस् है, अब हामी अब यो शिक्षामा चाहिँ हामीलाई सुन्दा हुँदै हामीलाई यो चाहिँ एकदमै साधारण छ है, सधैँ पढिरहेको वचन पनि हो। तर हामीलाई कतिले यही कुरालाई है वास्ता नगर्दा हुँदै आज मैले अघि त्यो बहिनीको भने नि मगनी मात्रै भयो अनि डिभोर्स पछि चाहिँ उनीहरू डिभोर्सको जीवन बिताउनु पर्यो है। आज हामीलाई पनि है हाम्रो जीवनको पुस्तकमा हामीलाई नाम त लेखिदिनु भएको छ, तर पनि त्यो नाम फेरि मेटिन पनि सक्दो रहेछ है। हामी परमेश्वरको वचनमा हामी पाउँछौँ है। त्यस कारणले गर्दाखेरि आज हामी त्यो मेटाउने र नमेटाउनेमा चाहिँ हाम्रै हातमा छ। यी दिनहरूमा पनि हामीलाई दुई कुरा है हाम्रो बिचमा चुन्ने भनौँ एउटा ऊ दिएको छ क्या। जसरी भजन पनि हामी गाउँछौँ है, कुन चाहिँ चुन्ने निर्णय गर भन्छ नि, होइन र? गाउँ त यस भजनलाई, कुन चाहिँ चुन्ने तिमी निर्णय गर,
कहाँ जाने तिमी पक्का गर, कुन चाहिँ चुन्ने तिमी निर्णय गर, कहाँ जाने तिमी पक्का गर।
है। यी दिनहरूमा हामीलाई अझै दुई कुरा हामीलाई राखिदिएको छ। हामी बैना मात्रै भएको छ, मगनी मात्रै भएको छ, अझै पनि हामी के हुन सक्छौँ? डिभोर्स हुन पनि सक्छौँ। त्यसको मतलब हाम्रो जीवनको पुस्तकबाट हाम्रो नाम है मेटिन पनि सक्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ नि, कहिलेसम्म हामी यसरी है सिगानिँदै रहने त है प्रभुको सल्लाह अनुसार कहिलेसम्म हामी रहने त भन्ने विषयमा चाहिँ है हामीलाई है हप्तै पछि हामी है हामीले मेचको है चेतावनीको वचनमा हामी सुन्छौँ, उहाँ नआउन्जेल है, उहाँ नआउन्जेल, उहाँ कहिलेसम्म आउनुहुन्न त भन्ने विषयमा त उहाँले त फेरि चाँडै आउँछु भन्नुभएको छ, होइन त? हामी सबैलाई थाहा छ, यहाँ भएका सबैलाई थाहा छ, हामी सधैँ हेर्छौँ उहाँ चाँडै आउनुहुन्छ। तर चाँडै कहिले आउनुहुन्छ? चाँडै भन्ने शब्द त यो त एकदमै छिटो हो नि त, होइन? हामीले सोच्न सक्छौँ, शङ्काको विषय पनि हुनसक्छ, होइन र? शङ्काको विषय पनि हुनसक्छ। शङ्का के हुनसक्छ भन्दा हुँदी है मैले विश्वास गरेको है 25-30 वर्ष भइसक्यो है, उहाँले भन्नुहुन्छ चाँडै आउँछु भन्नुभएको छ, खै त अहिलेसम्म आएको छ है। चाँडै भन्ने शब्द त है छिटै नै हो नि त है, 20-25 वर्ष 30 वर्ष त्यो त होइन नि त, अहिले नै हो नि त होइन चाँडै भन्ने शब्द त। तर किन आउनु भएन भन्दा हुँदी हामी त बैना मात्रै भएको रहेछ, मगनी मात्रै भएको रहेछ। अनि मगनी मात्रै भएको कारण है, बैना मात्रै गरिएको कारण आज हामीले है त्यो तयारी है को जीवन है हामी नभएको कारण उहाँ नआउनु भएको रहेछ है। त्यसो भने अब हामीले के गर्नु पर्यो त? तयारीको जीवन जिउनु परेन? बाइबलले भन्छ हामीलाई है लागिरहनु। आज हामीले है हिब्रू 10:25 लेखेको हुन्छ, त्यहाँनिर लेखिएको छ है, घरेलु सेवामा हामी सधैँ त्यसलाई पढ्ने गर्छौँ है, बानी बसालौँ भनेर भन्छ, बानी बसालौँ है। आज हामी कतिको बानी बसालेका छौँ त यस सेवाहरूमा, यी दिनको सेवाहरूमा है। हाम्रो सेवा कतिवटा छ अहिले हप्तामा? 4वटा होइन, 4वटा होला है। यो 4वटा सेवामा कतिको चाहिँ हामी आउने बानी बसालेका छौँ त है। यही नै हो तयारीको जीवन है, यही नै हो प्रभु आउँदाखेरिको हाम्रो है त्यो हक, त्यो पैतृक सम्पत्तिको हक है, हकदार हुने, पाउने एउटा हकदार हुने है। नत्र भने हामी के हुन्छौँ? यो बानी बसालेनौँ भने के हुन्छौँ? हामी छोडिन्छौँ है। हाम्रो त्यो जीवनको पुस्तकबाट चाहिँ हाम्रो नाम हामीलाई है निकालिदिनुहुन्छ, हाम्रो त्यो जीवनको पुस्तकमा हाम्रो नाम भेटिँदैन है। आज हामी है सटरडेको दिनमा हामी थुप्रो हुन्छौँ, तर घरेलु सेवामा चाहिँ हामी हुँदैनौँ, प्रार्थनाको सेवामा हुँदैनौँ भने के हुन्छ? आज हामीलाई त प्रभुको वचनले त है बानी बसालौँ भनेछ, सधैँ त्यसरी नै निरन्तर हामी सेवामा लागिराख्नु भनेको छ। तर हामी सेवामा भेटिँदैनौँ भने है एउटा हाम्रो बानी पनि हुन्छ के। अहिले हामी कतिजनाले अब सेवा नसिद्धिँदै भेटिहालेर जान्छ नि, यो चाहिँ एउटा बानी हुन्छ क्या। यसमा पनि हामी आज बानी गऱ्यौँ भने भोलि पनि बानी हुन्छ। आज प्रभुको दिन हामीलाई 6 दिनसम्म तिमीहरू के गर, जहाँ गए नि जाऊ, तर सातौँ दिनमा के गर, मलाई आदर गर है। हामीलाई 6 दिनसम्म हामीलाई के गरिदिएको छ, छोडिदिएको छ नि त, होइन र? तर हामी सातौँ दिनमा आज हामीलाई है आज त्यही पनि पुरो दिन पनि होइन, होइन? हामी 4 घन्टा है, 4 घन्टामा पनि हामी आउँछौँ, बिचमै उठेर जान्छौँ है। आज यो आदत राम्रो होला कि नराम्रो होला हामी आफै विचार गरौँ है। कोही त जहाँ नगई नहुने कामहरू पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि कतिले चाहिँ त्यो बानी भएको भएर आज गयो भने भोलि पनि जाउँ जाउँ हुन्छ के। हामी बस्ने बानी बसालौँ भने हामीलाई यस ठाउँबाट निक्लेर जानै मन पर्दैन, मनै लाग्दैन। तपाईँ सेवा आउने बानी बसाली, शनिबारको सेवामा तपाईँ आउने बानी बसालिरहेको छ भने तपाईँ जसले जे भने पनि तपाईँ नआए हुँदैन, नआए सक्दैन के। तपाईँ त्यति यदि बसिहाल्यो भने पनि तपाईँलाई घरमा चैन हुँदैन, यदि तपाईँले बानी बसालेको छ भने है। बडा हामी चाहिँ यी दिनहरूमा है आज यही कारणले गर्दाखेरि आज हामी धेरैजना सेलाइरहेको कुरा छ।
है, यो बानी नबस्दाको कारणले गर्दा। आज हाम्रो बहिनी आएछ आएछ, आज मुना बहिनी छ यहाँ? मुना बहिनी आएछ? खै आएछैन। उसलाई मैले कति भनेको अहिले त्यहाँनिर आज आफ्नो आमा आउँदैछ कि, आमा आउँदैछ, आमाले गर्दा हेर्नु त आमाले जितेन। प्रभुको वचनमा के लेखेको छ? प्रभु।